आज हाम्रो गन्तव्य स्थान हुनेछ इन्द्रचोक। काठमाडौँको किर्तिपुरबाट हामी कलङ्की हुँदै इन्द्रचोक दहचोकसम्म पुग्नेछौँ। बाटोमा काफल खाँदै, रमाइलो गर्दै, गीत गाउँदै हामी जानेछौँ इन्द्रचोक।
Welcome to काफल डाँडा।
Welcome to काफल डाँडा, स्विजरल्यान्ड पार्क।
हामीसँग हुनुहुन्छ जनक सर,
जे जे भन्छौँ। जनक सर, अचानक सर, अरुणा म्याम।
अरुणा म्याम, अनि उता रुखमा हुनुहुन्छ गुराँस।
ओइ मै खान पाइयो यार।
कहाँनिर हो? चैत मास काफल पाकन्न कुहु कुहु कोयली बसन्न। चैत मास काफल पाकन्न कुहु कुहु कोयली बसन्न। लेक फुल गुराउँसीको गैरी फुल सिमीको सम्झना झलझली आउनु जनम्य भूमिको। चैत मास काफल पाकन्न कुहु कुहु कोइली बसन्न।
काफल खान कहाँ सजिलो छ र, यहाँ यस्तो गाह्रो बाटो हिँड्नु परेको छ।
अब तिमीहरू आफै भन, यसरी सर्लक्क हाँगा भाँचेपछि उयो त्यसरी ल हेर त, त्यत्रो त्यत्रो त्यो हाँगा भाँचेपछि अब काफल खान आएर काफल खोजेर पाइन्छ?
अर्को वर्ष
बिचरा यो पनि भर्खरै भर्खर पलाउँदै गरेको उसमा। आजभोलि काफल नपाउनुको कारणै त्यही हो कि। ओइ यो पनि के झरे हो?
एर्सा गुम्बा भेट्यो, एर्सा गुम्बा।
गल्ती गरियो नि यार।
के गल्ती गऱ्यो हामीले?
छैन, हरियो हरियो नै देखिया, तर त्यस्तो विधि धेरै त पाइन्छ।
ओह थाकियो। हाम्रो टिमको काफल विज्ञ,
विज्ञ अनभिज्ञ
अनभिज्ञ चाहिँ यहाँ।
मात्रै हो क्या, खासै हुन्न।
पानी परेर पखाल्ने।
सुरुमा काफल खान छिरेको जङ्गलमा काफल त्यति धेरै नभेटेपछि हामी अलिकति माथिको जङ्गलमा जानेछौँ। आशा छ त्यहाँ चाहिँ काफल भेटिएला। यो जङ्गलको टपमा चाहिँ एउटा सुन्दर मन्दिर रहेछ। मन्दिरमा हामी एकछिन बस्यौँ।
अरे
यता झर्ने कि भने मैले?
कहाँबाट जाने त?
ऐसेले यतापट्टि होइन, हामी पोहोर गएको।
काफल पाकन्ना
बासन। घरमा खबर। तर यो बट्टा खै के को बास्ना आएछ।
ठ्याक्कै मेरो हातमा पर्यो, खाइदिउँ, राम्रो हो।
किन के छ लि?
निकी छै त।
निक छ त लि?
ला खोल्छु।
पख्न है, यसलाई खोल्नुपर्छ। यो डब्बा खोल्ने कसरी हो? हे प्रभु, यो डब्बा खोल्ने पासवर्ड कति हो? खोल्यो खोल्यो, धन्यवाद। ए कति काफलको रुखको लगभग 10 मिटरको हाइटमा छौँ हामी।
कसरी टिप्ने त?
ऊ त्यहाँ काफलको दाना छन्, तर यो असम्भव।
ऊ यहाँ टिपेको काफल छ।
यता टिपेको काफल छ, तर त्यो दाना टिप्न असम्भव छ। ओ गाइजहरू,
हजुर हजुर, काफल टन्नै टिपेर लिएर आऊ ल। चाहिँ भरि चिन्दै यसले त।
गर्मीले कति राम्रो काफल,
Oh my God.
कति मिठो छ कि यो रुखको त।
काफल पारखीहरू।
अब काफलको चाहिँ भयो, यति टिपौँ होला।
अब यसो ऐसेलु हेर।
ऐसेलु खाऊ न बरु, ऐसेलु मजा आउँछ खान। तपाईँ चलाउनु।
हेर न यो काफलको रुख हो।
काफल खाने कार्यक्रम लगभग सकिएपछि हामी त्यो ठाउँबाट अलिकति माथितिर रहेको इन्द्रचोक, दहचोक, स्विजरल्यान्ड पार्क, कालु पाण्डे समाधि स्थल जानेछौँ र त्यहाँबाट गर्नेछौँ काठमाडौँको सुन्दर दृश्यावलोकन। अबको हाम्रो गन्तव्य हुनेछ इन्द्रचोक र दहचोकसम्मको।
लाई घुमाउने काठमाडौँ सहर, राम्रो रानी फुलेको साँझमा, फुलेको माझमा मनको रहर, कान्छीलाई घुमाउने सहर। स्विजरल्यान्ड पार्क ऐसेलु
खानको लागि पनि रहेछ नि त।
यो खानको लागि हो कि लानको लागि हो?
लान लान्थ्यो, खान लान्थ्यो, सबै थियो होला।
अब माथि जाउँ। काष्ठमण्डप, काष्ठमण्डप देखियो। काष्ठमण्डप बाइक स्पिडमा आउँदैछ सर पछाडि। काठमाडौँ अति दुर्घटनाग्रस्त क्षेत्र हो, बिस्तारै चलाउनु। कस्तो राम्रो ठाउँ यार, मैले कल्पना पनि गरेको थिइनँ यस्तो ठाउँ होला भनेर। यस्तो राम्रो ठाउँ पुगियो, त्यसको लागि अरुणा दिदीलाई धेरै धेरै धन्यवाद। उहाँले यो भ्लग हेर्नुभयो भने यो भ्लगबाटै म उहाँलाई धन्यवाद दिन चाहन्छु र उहाँले पक्कै पनि सुन्नुहुन्छ होला। अरुणा दिदी धेरै धेरै धन्यवाद है तपाईँलाई, यस्तो राम्रो ठाउँमा ल्याइदिनु भयो तपाईँले।
यहाँ सुन्नु न,
यहाँ सुन्नु न, धन्यवाद है।
कम भयो।
अँ यार, लास्टै लास्टै कम्ती कम्ती। यो बाटोमा चाहिँ बुलेट बाइकमा आउनु होला साथीहरू, यस्तो एफजेड बाइकको खासै काम रहेनछ।
भन्दा तल यतापट्टि उतातिरबाट त हो नि।
व्हाइट हाउस यहाँ, यो व्हाइट हाउस हो, यो व्हाइट हाउस होइन, यहाँनिरको व्हाइट हाउस होइन,
होइन हो कि
यही त हो। ए अँ होइन, अझै उता हो।
अझै उतै हो।
यो चाहिँ हुनसक्छ। भस्मेश्वर त उता, त्यो चन्द्रगिरी हो, यो चन्द्रगिरी, यताको भस्मेश्वर।
मन्दिर नै रहेछ।
जे होस्, दिल खुश हो गया,
दिल गार्डन गार्डन
था इसीलिए खुश हो गया।
गार्डन गुडुम हो गया।
दिल खुश हो गया इधर। कालु पाण्डेलाई गाडेको ठाउँ अरे, यहाँ समाधि स्थल लेखिएको छ।
तल ताने रहेछ त।
काजी कालु पाण्डे उता किर्तिपुरमा मारेर यहाँ गाडेको रहेछ क्या, यहाँ गाडेको रहेछ कालु पाण्डेलाई। काजी कालु पाण्डे समाधि स्थल,
ए दिदी,
कालु पाण्डे समाधि स्थल। यहाँ मकै सकै लगाएर रहेछ। दहचोक हो यो, दहचोक भ्यू टावर।
जनकको छोरी भेट्यो।
ओ भूत भेट्यो।
अघिदेखि भनेको त्यही हो।
अनि के लागिरहेछ भनेपछि यतातिर ससुराली बनाउन पाए हुन्थ्यो के।
त्यस्तै नराख्नु है, साँचेर राख्नु होला।
आउन पनि यसो कहीँ छिराउँ, त्यसो छोरी छ कि छैन बुझाउँ, नभए यसो कुराकानी छिनेरै जाउँ।
कालो पाण्डेको छोरी,
कालु पाण्डेकी छोरी।
कालो पाण्डे कि पान्ना नि भएर आउँछ नि त।
This is अङ्गुरको बोट,
ओए अङ्गुर त टन्नै रहेछ।
अङ्गुर फलिरहेछ है यहाँनिर, यो हेर्नु त। आमै बाटोमै रहेछ यो, सिजनमा आएर टक्क खानुपर्छ।
ओहो, अङ्गुर यस्तो झुप्पोमा फुल्छ। यो त बिउ लानु पर्यो क्या अलिकति। बेसी झरेको जुन दिन भन्दै थियो छोरी छोराको मेरो
Great adventure of the day.
of the day.
नङ टुट्यो जनक सरको,
जनकको नङको समाधि भएको ठाउँ भनेर राख्यो अनि टक्क गाडेर
कति राम्रो ठाउँ छ यहाँ।
तपाईँको नङको समाधि स्थल बनाऊँ यहाँ।
ओए समाधि स्थलै बनाउनु जस्तो रहेछ यो पनि। ल ल ल सुरु भने त्यहाँ
यो डाँडो कहाँको हो? उ त्यो देखिने, उ त्यो देखिने डाँडो चाहिँ नागार्जुन हो।
के हो? ए अघि मन्दिर गएको थियौँ नि हामी, त्यही मन्दिर त हो नि।
त्यहाँबाट आएको हामी।
अरे यार उयो यो फर्स्टको त्यो मन्दिर देखेन, हल्का रेड हेर न
ए हो त, हजुर
जोसफ सर, त्यो सहस्त्रको क्याम्प रहेछ नि,
कहाँ छ?
तल उयो
ए ए अँ त यो घर सशस्त्र प्रहरीको रहेछ।
त्यो सहस्त्रको घर रहेछ।
अलि पछि जाऊँ न, ड्याडी गइसिन्छ अनि ड्याडी गएपछि हामीलाई
उकालीमा पनि हजुर मोटर जाँदो रहेछ।
ड्याडी कहिले गइसिन्छ?
यो गीत भन्नु त म गाउँछु क्या, त्यसपछि के हो?
15-20 गते।
हे उकालीमा पनि हजुर मोटर जाँदो रहेछ,
मोटर रहेछ।
ड्राइभर दाइलाई सलाम माया सलाल जाउँ रेलैमा,
माया सलाल जाउँ रेलैमा
ए ड्राइभर दाइलाई सासना माया सलाल जैरे उकालीमा पनि हजुर मोटर जाँदो रहेछ।
ड्राइभर दाइलाई सलाम माया सलाल जाउँ रेलैमा पनि हजुर मोटर जाँदो रहेछ,
ड्राइभर दाइलाई सासना माया सलाल जाउँ रेलैमा।
ड्राइभर दाइलाई सलाम,
ए ड्राइभर दाइलाई सासना माया सलाल जाउँ रेलैमा।
ड्राइभर दाइलाई सलाम माया सलाल जाउँ रेलैमा।
इन्द्र कमल फुलको हजुर
अब चाहिँ आउँदैन।
बोटै मरिगयो, ए चढ्नै छाड्यो बासना माया सलाल जाउँ रेलैमा।
माया सलाल जाउँ रेलैमा।
ए चढ्नै छाड्यो बासना माया सलाल जाउँ रेलैमा।
बोट हेर्नु है, टिमुरको बोट रहेछ, फल्दैछ। एउटा दानो टिपेर टेस्ट गरौँ है।
ऊ भएको छैन होला, पाकेको छैन।
खै म टेस्ट गर्छु। ए हो त, यो अर्को पाण्डेको सत्तल। सत्तल भने के हो?
सत्तल होइन, सत्तल भनेर बस्ने ठाउँ होइन
देवल सत्तल के के भन्छन्?
त्यो ललितपुरले बनायो नि त, बस बिसाउने यस्तै।
के?
काजी वंशराज पाण्डे सत्तल, प्रधान सेनापति वंशराज पाण्डे 1842सम्म रहेछ।
खै ज्ञानी मान्छे।
कति राम्रो ठाउँ रहेछ हेर त, त्यहाँ गएर
ओहो, एउटा अर्को डेस्टिनेसन भेट्यो है। ऊ त्यहाँ, यहाँ। यो कुन ठाउँ हो? त्यो कुन ठाउँ हो? त्यहाँ पनि राम्रो छ त।
त्यहाँसम्म नि अलिकति काठमाडौँ नै पर्छ कि यार। अब यहाँबाट उता लागेपछि धादिङ पर्छ, यो त पुरै धादिङ हो।
मलाई ड्रोन किनिदिनु न एउटा।
हो, मलाई उडाउन।
तपाईँलाई त्यही ड्रोनमा बसाएर उडाउँ। हामी माथि कालु पाण्डे शालिग पुगेर, शालिग होइन, कालु पाण्डे समाधि स्थल पुगेर फर्किसकेका छौँ। यहाँ जनक सर राइड गर्दै हुनुहुन्छ बाइक। ल हेर्नु साथीहरू, हामी कस्तो राम्रो सुन्दर ठाउँबाट यस्तो कोलाहल भएको यति कुरूप ठाउँमा आइपुग्यौँ।
कुरूप ठाउँमा।
के गर्ने बाध्यता छ, यो ठाउँमा नआई हुँदैन। हामी हाम्रो ठाउँ उता घुम्न गएको ठाउँ कस्तो सुन्दर थियो, कस्तो हरियाली वातावरण थियो। यहाँ हेर्नु, अब जिन्दगी यस्तै छ, के गर्ने।